Welcome छ my new day new भ्लगमा गाइस। च्यानलमा नयाँ भने प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई लास्टसम्म हेरेर सपोर्ट गर्नु होला अनि एक लाइक गर्नु होला गाइस हैन। गाइस म चाहिँ आज आन्दोलनमा जाँदैछु, आन्दोलनमा। Hello guys, hello guys.
कहाँ लाग्यो आन्दोलन?
आन्दोलन माइती घरमा हो, इनड्राइभवाला पठाओवालाको सबको आन्दोलन छ आज।
नाटक। कसले भने?
न्युज आएको छ।
जाने?
अँ गाइज आन्दोलनमा त जानै पर्यो होइन। हामी पनि पठाओ याङ्गो इनड्राइभ जे होइन चलाउने मान्छे हो होइन। अलिकति त्यहाँ गएर केही बेनिफिट हुन्छ कि, तर उचित त अब आन्दोलन गर्ने खासै उचित त होइन होइन। तर अब सरकारले नसुनेपछि यति गरौँ भन्ने चाहिँ हो। अब नेपालमा यस्तै चलिआएको छ क्या, केही भयो भने आन्दोलनै, केही भयो भने आन्दोलनै भन्ने छ। त्यस कारणले अब हामी पनि अब सहभागी हौँ भनेर म पनि जाँदैछु है त।
म पनि जान्छु, मैले राइडरको बुढी होइन।
जाने हो? ल हिँड। यस्तो आन्दोलनमा बुढीहरूलाई लग्नु हुँदैन गाइज, कहिले झडप हुनसक्छ, केही हुनसक्छ होइन, त्यति जान्छु भनेर हुन्छ गाइज। अब माइती घरमै भेटौँ है त।
गाइज फाइनली म निस्किसकेको छु है। म त कहाँ जाँदैछु भनेपछि माइती घर जाँदैछु गाइज होइन। माइती घरमा आज आन्दोलन छ भन्ने कुरा सुनेको हो, अब थाहा छैन गाइज हो कि होइन होइन। अब त्यस कारणले म चाहिँ अब जाँदैछु माइती घरमा। अब आन्दोलन भएपछि यसो सहभागी त हुनु पर्यो, त्यस कारणले जाँदैछु गाइज है। अब आधिकारिक रूपमा त थाहा छैन गाइज होइन, यसो हल्लै हल्ला सुनेको अरूहरूले भनेको अनुसारले चाहिँ अब आन्दोलन छ भन्ने कुरा गर्नुभएको थियो, त्यही सुनेर म जाँदैछु गाइज है। अब के कस्तो हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ अब आन्दोलन चाहिँ के हो भन्दाखेरि अब अलि उचित होस्, भाडा दर उचित होस् भन्ने कुरा चाहिँ हो होइन। अब तेल यत्रो महँगो छ होइन, भाडा दर चाहिँ उचित होस् क्या, धेरै लो पनि नहोस् धेरै हाई पनि नहोस् क्या, ठिक्कको काम गरे अनुसारको तेलको अनुसारको ठ्याक्क हामीले मेहनत गरेको अनुसारको ठ्याक्क बचत होस् क्या, धेरै फरक पनि होइन धेरै कम पनि होइन होइन। अहिले इनड्राइभले त यति कम गरेको छ कि यति कम गरेको छ कि अब त्यो कम्पिटिसन छ नि त। अब त्यो याङ्गोको र इनड्राइभको कम्पिटिसन छ, त्यस कारणले जसले सस्तो बनाउन सक्छ त्यसकोमा पेसेन्जरहरू जान्छ नि त। अनि त्यही भएर एकदम कम्पिटिसन गरिरहेको छ क्या। अनि त्यो कम्पिटिसनले गर्दाखेरि हामीहरूलाई एकदम मार परिरहेको छ क्या। उनीहरूको कम्पिटिसनले हामीहरूलाई समस्या परिरहेको छ क्या। त्यस कारणले अलिकति त देखाउनै पर्यो भनेर हामी अब कति राइडरहरू छ कति राइडरहरू आउँछ थाहा छैन गाइज होइन। अब त्यहाँ गएपछि थाहा हुन्छ। अब आज हो कि होइन भन्ने पनि थाहा छैन मलाई, तर सुनेको कुरा चाहिँ हो। हो यो बाटो यो त एकदम जाम हुन्छ फेरि, यो बाटोमा अर्को बाटो जानु पर्थ्यो गाइज। यहाँ म कहाँ आइपुगेँ भन्दाखेरि यो ठाउँमा पहिला यत्रो घरहरू थियो, पुरा घरहरू सब होटल थियो होइन। अनि सब भाडामा दिएको थियो क्या यो ठाउँ। अहिले अब यो अस्ति भत्कायो नि त, त्यो भत्काइसकेपछि अहिले यस्तो भएको छ पुरा। अब यसो पार्क बनाउँछ होला होइन, अहिले यस्तो बनाएको छ। यत्रो सरकारी जग्गा पुरा हराएर बसिरहेको रहेछ। अनि कति वर्षदेखि कति करोड कमायो कमायो उनीहरूले, यही भाडा उठाएर अब काठमाडौँमा अरू ठाउँमा जग्गा किनेर घर बनाइसक्यो होला। सरकारी जग्गामा हेर्नु न, के हो, कोही छैन त यहाँ त, माइती घरमा त कोही छैन त। अनि कहिले हो त यो?
छौँ उतातिर चार-पाँचजना भयो भने छौँ, आउनु होला नि होइन।
खै त यार, कोही जम्मा भएको छैन त।
10 बजी छैन, 10 बजी छैन।
10 बजीसम्म त आइसक्नु पनि होइन।
जम्मा हुन्छ नि। त्यसमा अब रेस्ट गरौँ, बसौँ, के गर्ने, नगर्दा के पुग्दैन। सर नमस्ते है।
ल गाइज हामीहरू चाहिँ माइती घरमा छौँ होइन, तर माइती घर चाहिँ सुनसान छ, तर अरू अरूको माग चाहिँ हुँदो रहेछ। हाम्रो माग चाहिँ के भएको यो कोही जम्मा हुँदैन नि त यार, खाली खाली छ। ल राइडरहरू जम्मा हुँदैछन् है।
अब आफ्नो अधिकारको लागि त आफै आउनुपर्छ क्या फिल्डमा, त्यस कारणले सबै कुरा आफैले खोज्नुपर्छ। त्यस कारणले म चाहिँ यहाँ माइती घरमा आइपुगेको छु गाइज होइन। अब जे जस्तो भयो भने चाहिँ अब सरकारसम्म यो कुरा चाहिँ पुर्याउनु पऱ्यो नि त। दिचौले धेरै मोटायो के, अब
याङ्गो पठाऊ इनड्राइभ यिनी भनेको यो सब बिचौलिया हुन् क्या। अनि यिनीहरूले हामीसँग ट्याक्स लिने सबै कुरा गर्ने होइन। तर अब रेट भनेको सीमित हुनु पऱ्यो क्या। जस्तै अब पेसेन्जर पनि मर्नु भएन होइन, पेसेन्जरलाई पनि मार पर्नु भएन। हामी जस्तो राइडर पुरा खाइ नखाइ पानी होइन, घाम पानी नभनिकन राइड गर्ने साथीहरूलाई पनि केही हुनु पर्यो भन्ने चाहिँ हाम्रो माग हो होइन। त्यस कारणले हामी ट्याक्क यहाँ जम्मा भइसकेका छौँ। तर यो विषयमा भनिदिनु न, आज किन हामीले आन्दोलन गर्नु परेको तपाईँको बुझाइमा भनिदिनु न, भनिदिनु न यार। यो त पत्रकारकै क्वेसन भयो क्या नि।
कडै भयो, म यहीँ छु।
ल, हामीहरू चाहिँ आफ्नै अधिकारको यहाँ लागि माइतीघरमा जम्मा भइसकेका छौँ। हाम्रो यहाँ सब्सक्राइबर मित्र पनि भेटिनु भएको छ। ल भनिदिनु न, जाओस् न एउटा अलिकति।
के भन्नु त, यो अति नै भयो, यो झन् घट्या छ, झन् घट्या छ, झन् हौसला दिनुपर्ने ठाउँमा चाहिँ झन् मान्छेलाई ए छोडिदिउँ, अब विदेशै जाउँ भन्ने खालको भइरहेको छ।
हो।
सुरु सुरुमा ठिक थियो, राम्रो थियो, अहिले अलिकति अलिकति तनावै भयो।
नयाँ नयाँ सरकार आएर केही अपेक्षा थियो, के भयो? झन् डाउन डाउन भयो त।
यसलाई चाहिँ ठ्याक्कै मैले क्वेसन काटेर यो नयाँ सरकारलाई दोष दिने होइन, नयाँ सरकारको हात पनि यो विदेशी हो यो चाहिँ मलाई लागेको छ है। अब उनीहरूले पहिला जस्तो दिएको छैन भन्नुपर्छ। यो सरकारलाई त केही भन्नै मिल्दैन यस विषय, किन सरकारले नेपालको होइन यो है। त्यही भएर यसमा सरकारलाई भन्ने पनि कुरा छैन। हामीले इनड्राइभमा या याङ्गोमा गएर उनीहरूलाई यो चाहिँ अझै राम्रो बनाइदिनु पऱ्यो, गुणस्तरीय बनाइदिनु भन्नुपर्छ हामीले। अब यो 5 किलोमिटरमा 70, 60, 40 रुपियाँ त्यो आउँछ, ठिक त्यो आयो अनुसार किलोमिटर हुनु पऱ्यो। 5 किलोमिटरमा 60 रुपियाँ हुन्छ। अनि तेल कता हो, दिनभरि खटेको त ढाड दुख्ने त्यस्तै, मान्छे कालो हुने त्यस्तै, गाह्रो छ हजुर। त्यही भएर चाहिँ अलि यसलाई बुझिदिनु पऱ्यो उहाँहरूले होइन। 5 किलोमिटरमा केही नभए पनि 25 रुपियाँ किलोमिटर 25 रुपियाँ नराखे पनि 20 नै राखे पनि 100 रुपियाँ त भइदिए राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ है। सरकारलाई चाहिँ दोष नदिने यसमा, मेरो विषयमा, मेरो बुझाइमा चाहिँ अरू के छ मलाई थाहा भएन। जे जस्तो भए पनि अलि ध्यान आकर्षण गर्नु पऱ्यो हाम्रो राइडर साथीहरूलाई पनि बुझ्नु पऱ्यो। होइन भने यिनीहरूलाई चाहिँ गो ब्याक गरेर नेपाली पनि राइडर नेपाली पनि खोल्याएको छ नि त, फेरि भने खोल्याएको छ नेपाली हो त नेपाली नभए त्यता पनि जोइन हुन सकिन्छ होइन। नभए यही विदेशीहरूलाई चाहिँ बरु नराख्नु, नेपाली आएको छ एप्सहरू, नेपाली एप्सहरू प्रयोग गरौँ, त्यो ठाउँमा बरु हामी पुग्न सक्छौँ। बरु त्यहाँ किन पुग्ने, चलिरहेको भइरहेको कुरालाई नै निरन्तर गर्नुपर्छ है सर।
ठिक छ, ठिक छ।
मलाई यति।
हाम्रो आन्दोलन जारी नै छ है गाइस।
आन्दोलन चाहिँ तीव्र गति, तीव्र गतिमा यो सुधार नभएसम्म, हाम्रो राइडर साथीहरूको माग पुरा नभएसम्म र राम्रो नीति नआएसम्म आन्दोलन जारी छ।
तीव्र गति हो।
आज कि वार कि पार पुग्ने हो, गरबर एक महिना बस्ने हो, दाल भात खाने हो सरकारी।
गाइस, हामी आन्दोलनमा छौँ, काम आयो, टाइममा भइसक्यो। इनड्राइभको मेन अफिसमा आइपुगेका छौँ हामी चाहिँ होइन, कुपन्डोलमा छ। यहाँ चाहिँ पुरा सेक्युरिटी लगाइरहेको छ आज चाहिँ।
गाइस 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 फाइनली आन्दोलनबाट आइयो, आन्दोलन गरेर आइयो गाइस।
अहिलेसम्म आन्दोलन गरायो मान्छे राइड गरिरह त नि,
त्यही भएर त यस्ता मुला राइडरहरूलाई अब के भन्ने यार, त्यही राइडरहरूको लागि हामीले लडिदिनु पर्ने, उनीहरूको लागि हामी के अरे आन्दोलनमा गएर दिनभरि टाइम वेस्ट गर्नुपर्ने, उनीहरूको लागि पनि हो, हाम्रो लागि पनि हो नि त।
कि सबै जानुपर्छ मान्छे सबै ऊ राइडरहरू त गरिरह नि त, उनीहरूले भक्कु पैसा कमाउला आज।
अब यस्तो हो क्या गाइस, के हो भन्दाखेरि राइडरहरूलाई अब वास्तै छैन।
त्यही त नि
अब के सुधार भयो केही भयो भने त उनीहरूको लागि पनि हो नि त, हाम्रो लागि मात्र हो। यस्तो रिस उठिरहेको छ राइडरहरू देखेर। कमसेकम त्यो पेसेन्जर नभएको राइडरहरूलाई पनि आऊ भन्दा पनि नआउने क्या त्यस्तो।
हो। मैले माइती रोएर
माइती घर उहाँ चक्रपथ घुमेर अनि यहाँ के अरे कुपन्डोलमा आएर त्यो अफिस छ क्या, अनि त्यो अफिसमा घेरेको, अनि अफिसका चाहिँ स्टाफहरू सब भागिसकेको छ पहिले।
थाहा भइहाल्छ नि यता यता आन्दोलन छ भनेर मान्छेलाई। के गर्दै यो आन्दोलन गरेर केही हुनेवाला छैन है मलाई त।
राइट, सबै आए पो हुन्छ त।
कि सबै गर्नु पर्यो, कोही जाने कोही नजाने, अनि कहाँ हुन्छ क्या? अब कोही गरिरहेछ उनीहरूले गरिरहेछ, उनीहरूलाई के मतलब न ए उनीहरूले सरकारले अब भन्छ काम नहुने चाहिँ आन्दोलन गर्छ, काम हुने गर्छ भन्छ नि।
त्यही त,
त्यही
त्यही भइरहेछ अहिले, त्यस्तै भइरहेछ। अब सबै आन्दोलनमा आए पो हुन्छ त, सबै आन्दोलनमा आएर ठप्प बनाइदिए पो ए हो भन्ने हुन्छ।
त गर्ने गरिरहेछ आदि त्यहाँ 1% गयो होला त्यहाँ उमा आन्दोलन गर्नु, अरू सबै राइडर गरिरह, राइड गरिरह, 1% नै छैन होला त्यस्तो।
आधीभन्दा बढीले गरिरहेछ, 1% पनि छैन,
मलाई यो आन्दोलन गरेर केही हुनेवाला छैन। सुधार्ने भनेको यो राइडरहरूले हो, राइडरहरूले नसुध्रेपछि हुनेवाला केही छैन, यस्तै हो।
आफै सुध्रिनु पऱ्यो होइन। गाइस मलाई त पिसाबले यस्तो च्याप्यो यस्तो च्याप्यो, कहाँ जाने कहाँ जाने।
पानी पानी थिएन त्यता
अब अनि त्यसपछि म चाहिँ आइदिएको गाइस होइन। अहिले अब यो आन्दोलन यस्तो गऱ्यो भने यो के भन्ने यार, के भन्ने भन्ने के म चाहिँ त्यहाँ 10 बजे गएको, 3-4 जना आएको थिएँ।
हुन्न, त्यहाँ 1% मान्छे राइडर पनि छैन।
त्यसपछि बस्दा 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 अरू धेरैजना 2-3 जना थिए, 3-4 जना थिए।
तिनजना कोही थिएन जम्मा।
अनि त्यसपछि पछि अलिक धेरै आएँ होइन। पछि त्यहाँबाट निस्किने बेला त धेरै थिए होइन। अनि बाटोमा त कोही फुत्तै यता, कोही फुत्तै यता, कोही फुत्तै यता, सबै धेरै जसो के आधी जस्तो फुत्तै यता गइहाले, के भन्ने सबै अब त्यस्तो।
ऊ त राइड लिँदै जाने त फेरि के, सँगै हिँडेको मान्छे यता र उता हिँड्यो, सबै कामतिर लागे।
अनि त्यस्तो राइडरहरूको लागि अब न्याय कसरी पाइन्छ क्या?
त्यही त आफै सुध्रिनु पऱ्यो क्या।
अब कमसेकम के नभने 1 किलोमिटरको 25 रुपियाँ एउटै भाडा दर हुनु पऱ्यो क्या। जस्तै याङ्गोमा पनि सेम हुनु पऱ्यो, पठाउमा पनि सेम हुनु पऱ्यो, इनड्राइभमा पनि सेम हुनु पऱ्यो, जति एप छ सबैमा सेम भाडा हुनु पऱ्यो क्या।
हो हो के
अब पेसेन्जर जसमा जान्छ जान्छ, केही फरक परेन होइन।
जान्छ हो के,
राइडरले पनि जुन चलाउँछ चलाउँछ, त्यो मतलब भएन। 20 रुपियाँ भए पनि सेम हुनु पऱ्यो क्या सबैमा सबैमा। अब यहाँ के भइरहेछ भने याङ्गोले जस्तै 18 रुपियाँमा 1 किलोमिटरमा 18 रुपियाँमा बोकाइरहेछ भने इनड्राइभले 14 रुपियाँमा बोकाइरहेछ। अनि त्यसपछि अब इनड्राइभको धेरै हुने भयो।
त्यही त नि, त्यस्तो भयो,
अब इनड्राइभले अरूले जति थोरैमा बोकाए त्योभन्दा थोरैमा झन् बोकाइरहेछ क्या। अब त्यसको लागि आन्दोलन गरेर आह्वान गरिरहेको थियो, म पनि जाउँ सहभागी हुँ भनेर गएको।
कोही छैन।
अब तर छ मान्छेहरू थियो त पछि अब सपोर्ट धेरैले सपोर्ट दिएन क्या, किनकि सबै अब आउनुपर्ने हो नि त। ल ए हाम्रो लागि हो, भोलि भाडा बढायो भने राम्रो हुन्छ।
त्यही त नि, त्यो त सबैले सोच्नु
भाडा बढाउने भन्दा पनि अब सेम हुनु पऱ्यो क्या। जस्तै सरकारले जति रुपियाँ भनेको छ, सरकारले 25 रुपियाँ भनेको छ नि, सेम लागु हुनु पऱ्यो क्या सबै, बेलुका पनि राति पनि दिउँसो पनि जति टाइममा पनि, अनि जुन एपमा पनि त्यो सेम हुनु पऱ्यो क्या।
एपमा।
अब के भने हामीले यो मोबाइलमा भन्ने मात्र हो गाइस होइन। अनि उहाँ गएको त अब त्यो भाषण गर्नेवालाले मलाई भने जस्तो लागिरहेको थियो क्या, युट्युबहरू कता गयो, युट्युबहरू कता गयो, युट्युबमा पुरा यति कमाइ हुन्छ उति कमाइ हुन्छ भनेर हाल्ने, अनि मान्छेलाई सबैलाई राइड गर्न बोलाउने, अहिले यो दुःख परिरहेको छ तिनीहरू कहाँ छन् भन्छ यार। अनि के भन्ने यार गाइस, हामीहरूलाई त अब आउनुहोस् गर्नुहोस्, बेरोजगार छ भने यस्तो छ उस्तो छ भनेर हाल्ने हो नि त।
गर्नु पर्यो त्यही त,
अब त्यस्तै हो, अब नेपालमा धेरै बेरोजगार छ नि त, के भन्ने गाइस यस्तै छ। अब आजको राइड यस्तै भयो, आज आन्दोलनै आन्दोलनमा गयो।
यस्तै
अब भोलि पनि आन्दोलन गर्ने भनेको छन्, अब खै थाहा छैन गाइस। अब यस्तै पारा हो भने त अब म त जाँदिनँ, किन जाँदिनँ भने कोही राइडरहरूले सपोर्ट गर्दैन त, अनि त्यो राइडरहरूको लागि न्याय माग्न किन जाने?
भोलि किन जानु? त्यही त कि सबै एक दुईजना लिएर के गर्ने? त्यही त
सबैले आफूले सोच्नु पऱ्यो नि त, मेरो लागि हो भनेर।
आफ्नै लागि भनेर सोध्नु जानु
ऊ राइडर हो भने चाहिँ मेरो लागि हो भनेर सोच्नु परेको पऱ्यो नि त। अब के भन्ने, एक दिन काम नगरेर त खाना पुग्छ नि त। अब आज सबै आएको भए त्यो समस्या आजै सल्टिन्थ्यो नि त।
छैन,
अब यति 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 आउँछ अनि कहाँबाट हुन्छ? अर्काको समस्या पनि हामीले सल्भ गरिदिएर कहाँ सकिन्छ त?
त्यही त, त्यो त आफू आफूले गर्नु पर्यो।
त्यसले त त्यो इनड्राइभले त पठाउ याङ्गोले त मास हेर्छ नि त। अब बजारमा सबैले इनड्राइभ याङ्गो पठाउ गरिरहेछन्, दुई
त्यो काम नभएका मान्छेहरू त गरेछन् भन्ने हुन्छ नि उनीहरूलाई, त्यो त कुरो त्यही हो,
त्यही हुन्छ, त्यही हो
त्यही हो। तिमीहरू के तिमीहरू काम नहुने मान्छे गर आन्दोलन जेसुकै गर, ऊ मान्छे गरिरहेछ अरू भन्ने भइहाल्छ नि त।
भन्ने भइहाल्छ होइन, भइहाल्यो नि।
भयो
अनि सबैले गरिरहेछन्, हामी आन्दोलन गर्दै हिँडेको छौँ, पठाउमा बोकेर हिँडिरहेछन् मान्छेहरू।
ऊ मान्छे
अब के भन्ने त्यस्तो छ।
Guys, thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। म चाहिँ अब आज राइडमा गएको छैन गाइस। अब बेलुका के गर्छु थाहा छैन गाइस होइन। अहिले भर्खर आएँ, कति बज्यो अहिले?
कति बजी? 5 बजी।
5 बजिसकेको छ गाइस होइन। 10 बजी गएको मान्छे 5 बजी आयो, उसले त पुरा राइडमा गयो होला भन्ने होला है।
म त राइडमा गयो होला भनिरहेको मान्छे।
गाइस कहिलेकाहीँ अब आफ्नो अधिकारको लागि जानुपर्छ भन्ने सोचले चाहिँ म गएँ होइन।
त्यो त हो, सबैले पऱ्यो नि त, एकजुट मान्छे हुँदैन मान्छे
म जस्तै सबैले सोच्नुपर्ने हो भन्ने चाहिँ मलाई लागेको थियो, तर धेरैले सोचेका रहेनछन्, के भन्ने यार।
तर
ए तर अब आफ्नो राइडरहरू पनि सुधार गर्नु पऱ्यो क्या।
को आन्दोलन जान्छ दुई चार
अब त्यति सस्तोमा नबोक्नु पऱ्यो गाइस होइन। अलि तपाईँले पनि सुधार गर्नुभयो भने चाहिँ अलिकति केही फरक पर्छ। आन्दोलनमा नआएर के भयो, सुधार चाहिँ गर्नुहोस् भन्न चाहन्छु होइन। अब मलाई चाहिँ आन्दोलनमा नआएको कारणले चाहिँ अलिकति राइडरहरूले साथ दिएन भन्ने चाहिँ हो। त्यही हो, अब अलिकति धेरै राइडरहरू भएपछि, धेरै मास भएपछि ओहो यत्रो जनसङ्ख्यालाई चित्त बुझाएको छैन है भन्ने हुन्छ नि त।
भन्ने हुन्छ नि त, त्यो दुई चारजना गएर के
अब त्यहाँ 100-150 जना देखाएको छ, 100-150 जनालाई चित्त नबुझेर के भयो, अरू दुनियाँले गरिरहेछ भन्ने भएको छ नि त त्यसलाई।
अरू दुनियाँले गरिरहेको
त्यही भएर समस्याको समाधान हुँदैन, भएन जस्तो लाग्छ गाइज।
आफै गर्नुपर्छ।
अब त्यहाँ अब भाषण यताउता सबै चलिरहेको थियो होइन। म चाहिँ अब पिसाबले च्याकेर आइहालेँ गाइज। त्यही भएर यस्ता दिमाग सन्किएको थियो त्यतिखेर, त्यो राइडरहरूले पुरा बोकेर हिँडिरहेको थियो नि त। यस्ता मुला राइडरहरूको लागि पनि हामीले किन आन्दोलन गर्न लागेको भन्ने लागिरहेको थियो। तर आफू पनि राइडरै हो फेरि, आफू नबोले को बोल्ने भन्ने भयो फेरि।
सबैले सोच्नु पऱ्यो नि त आफै आफ्नै हो भनेर। त्यो नसोच्ने रहेछ। अनि उनीहरूले त त्यो राइडरहरूले गर्नेले के सोच्नु थाहा छ, ए उनीहरू जाने आन्दोलन जान्छ झन् हामी यता पैसा बढ्छ, झन् हामी त राइडरै गर्छौँ भन्ने छ के हो। 100% त्यही हो।
अब भोलि सुधार भयो तिनीहरूलाई पनि भइहाल्छ।
हुन त हुन्थ्यो त, ए उनीहरूले गरिहाल्छ, उनीहरूले गरिहाल्छ, हामी दुई चारजना झन् पैसा उठ्छ आज झन् गर्नुपर्छ भने के हो।
नै नै ल गाइस, तपाईँले कति कमाउनु भयो? अब आन्दोलनमा गएन जानु भएन भने आज कति कमाउनु भयो कमेन्ट गर्नु होला।
जानु नभएको साथीहरूले, राइड गर्नुभएको साथीहरूले चाहिँ कति कमाउनु भयो आज होइन?
हामीलाई चिन्ने साथीहरू पनि भेट भयो त त्यहाँ।
हो, कतिजना
हो हो, तपाईँको बुढाबुढीले त खतरा भिडियो बनाउनुहुन्छ भन्छ नि त, खतरा बनाउँछ
खत्रै खत्रै छ भन्दैन मलाई ल आज मलाई।
हो, खत्रै भने हामी खत्रै बनाउँछौँ गाइस, खतरा त बनाउँदैन जस्तो लाग्छ होइन।
हो।
तैपनि अलिअलि बनाएको छौँ, माया गरिदिनु भएको छ, thank you so much भन्न चाहन्छु। अब बाई, नेक्स्ट राइड नेक्स्ट भ्लगमा भेटौँला।